दासता पहिलेदेखि नै छ, शैक्षिक क्षेत्रमा पनि छ, कर्मचारी क्षेत्रमा पनि छ। त्यसले चाहिँ राजनीतिक पार्टीको हस्तक्षेपलाई बढाएको छैन र त्यसले यहाँका आम कर्मचारी र चाहिँ शिक्षकहरूलाई चाहिँ पोलिटिकल पार्टीहरूको दास बन्नुपर्ने, नेताहरूको ढोका ढोकामा जानुपर्ने, सरुवाको निम्ति, पदस्थापनाको निम्ति, बढुवाको निम्ति आफ्नो पहुँचवाला नेताका घर घरमा पुग्नुपर्ने अवस्था छैन र? होइन, ट्रेड युनियनका नेताहरू पनि स्वयं चाहिँ पोलिटिकल पार्टीको चाहिँ एउटा दलाल बिचौलिया जस्तो हुने, विभिन्न आर्थिक मामिलाहरूमा जोडिने, विभिन्न कमिसनका मामिलाहरूमा जोडिने, त्यस्तो भएको छैन र? त्यस कारणले दासता पहिलेदेखि नै छ। त्यस कारणले मुख्य कुरो यो होइन। त्यहाँ स्थानीय जनप्रतिनिधिलाई मूल्याङ्कन, कार्य सम्पादनको मूल्याङ्कन स्तरमा उहाँहरूको भूमिकालाई सुनिश्चित गरिन्छ भने त्यहाँ रूपान्तरण हुनुपर्ने कुरो व्यवहारको हो, होइन? जवाफदेहिताको कुरा गर्ने भने कर्मचारी शिक्षक पनि जनताप्रति जवाफदेही हो, चाहिने स्थानीय जनप्रतिनिधि पनि जनताप्रति जवाफदेही हो।